नमस्ते, आरबी टक्सको यो सेकेन्ड एपिसोडमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज आरबी टक्समा रमाइलो कुराकानी गर्नलाई फेरि पनि मेरो बाल्यकालदेखिको मिल्ने साथी, हामी सँगै स्कुल पढेको साथी सागर दाहाल हुनुहुन्छ। सागर, स्वागत छ आरबी टक्समा।
धेरै धेरै धन्यवाद रमेश।
धेरै वर्षपछि यसरी क्यामेरा अगाडि के अरे रमाइलो कुराकानी गर्ने एउटा मौका जुर्यो होइन, कस्तो लागिरहेछ?
एकदमै रमाइलो छ, राम्रो छ। तिम्रो आगामी एपिसोडहरू पनि एउटा समयअनुसारको गति पाओस् यसले, आरबी टक्सले।
धन्यवाद सागर। सुरु गरौँ न अब। जस्तै बाल्यकालमा तिम्रो स्वभाव कस्तो थियो? अब प्रायः सबैजना त एकदम चकचके हुन्छ, फटा हुन्छ नि त होइन, अनि तिमी चाहिँ त्यस्तो कस्तो थियौ, केही छ बाल्यकालको?
भन्नुपर्दा निकै नै त्यस्ता छन्। तिमी, हामी लगभग लगभग हामी ब्याक बेन्चरहरूको स्वभाव के हुन्छ भन्ने कुरो अभियसली अहिले हेर्ने दर्शकहरूलाई पनि थाहा नै हुन्छ। त्यो स्वभाव थियो हाम्रो पनि, साथीको पछाडि पुच्छर लगाइदिने अनि अनेक अनेक हल्ला गर्ने ओर्ने छँदै नै थियो।
जस्तै जस्तै मैले भन्न खोजेको, जस्तै हामी सानो उमेर हुँदाखेरि चाहिँ जतिखेर हाम्रो स्कुलमा भेट पनि भएको थिएन, स्कुल पढ्ने बेला पनि भएको थिएन होइन, सानो 2-3 वर्ष 3-4 वर्ष हुँदाखेरि चाहिँ अब हुन्छ नि, नालीमा गएर सुत्दिने होइन, अनि गुच्चा खेल्न जाने साथीहरूसँग, अनि अरूले के के बोलेको नराम्रो कुराहरू सुनेर नराम्रो वर्ड पनि निस्किने मुखबाट, या त्यस्तै केही चुलबुल टाइपको केही हुन्छ नि, त्यस्तो केही थियो भन्न खोजेको।
त्यो तिमीलाई पनि याद नै होला। त्यस्तो अब नराम्रो वर्डहरू बोल्ने ओर्ने भन्ने त हाम्रो साह्रै साह्रै थिएन। ड्याडी स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यही भएर पनि त्यस्ता कुराहरू गरिँदैन थियो। अब चुलबुल चञ्चल भनेको स्वभावले हुन्छ नै साना बच्चाहरूमा, त्यसमाथि म माथि पनि अलिक बढी नै थियो भनौँ न।
जस्तै कुनै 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 यस्तो पल छ जस्तै सानो सानो उमेर हुँदाखेरि चाहिँ एकदम फटाइ गरेको अनि बा मम्मीको कुटाइ खाएको, अनि त्यो कुरा चाहिँ अहिलेसम्म पनि सम्झ्यो भने चाहिँ कस्तो हाँस उठ्ने टाइपको, कस्तो मतलब घरिघरि चाहिँ अँ यस्तो गर्थेँ म त्यो पालामा टाइपको हुन्छ नि।
त्यो अभियसली नै मलाई हुन्थ्यो, मलाई सम्झना छ। अब मम्मी अब मिडल क्लास फ्यामिली भएको हिसाबले मम्मी फ्याक्ट्रीमा खटिनुहुन्थ्यो, फ्याक्ट्रीको काम गर्नुहुन्थ्यो। अब त्यति बेला आउँदा ओर्दा म बाटैमा मम्मीलाई भन्थेँ, सब्जी के ल्याउनु भयो, मासु ल्याउनु भयो कि ल्याउनु भएन टाइपले अलिकति मम्मीसँग झगडा गर्ने ओर्ने खालको एउटा सानो बेलाको एउटा स्वभाव थियो। अब चाहिँ त्यस्तो छैन, समयअनुसार सबै कुराहरू बदलिँदै गयो र पारिवारिक सम्बन्ध सबै राम्रो छ, मिलेर बसिन्छ।
त्यतिखेर त अब जस्तै मासु ल्याउनु भयो भने कति खुसी हुन्थ्यो होला होइन, आफूलाई मनपर्ने तरकारी कुनै ल्याउनु भएको छ भने पनि कति खुसी हुन्थ्यो होला, कतिखेर आउनुहुन्छ जस्तो पनि हुन्थ्यो होला नि त होइन।
हजुर।
सबैको लगभग लगभग सबैको त्यस्तै त हो, अलिअलि चुलबुले हुने, फटा हुने होइन।
त्यो तिमीले सम्झिनु पर्दा पनि सम्झिन्छ होला, तिमीले प्रश्न गर्नुपर्ने भएकोले मैले गरिनँ, तर तिमीलाई पनि सम्झना होला आफ्नो बाल्यकाल बेलाको स्वभाव।
होइन, त्यो मेरो पनि त्यस्तै त्यस्तै थियो। अब लगभग सबैको त्यस्तै हुन्छ, अलिअलि फटा स्वभावकै हुन्छ होइन। अनि हामी चाहिँ सँगै स्कुल पनि पढ्यौँ होइन, अनि घर चाहिँ अब अलिकता पर भए तापनि हाम्रो स्कुल चाहिँ सँगै पढ्यो। तर तिमीलाई याद छ? मलाई चाहिँ पर्सनली याद छैन होइन, जस्तै हामी कति क्लाससम्म चाहिँ सँगै पढ्यौँ, अनि स्कुलमा हुँदाखेरि तिम्रो र मेरो कस्तो थियो त्यो चाहिँ मलाई याद छैन। तिमीलाई के याद छ?
अब स्कुले जीवनको कुरा गर्नु पर्दा चाहिँ हामी साह्रै धेरै धेरै स्कुलमा भएको चाहिँ होइन। हामी नर्सरी, एलकेजी, युकेजी, वान, त्यही वानसम्म चाहिँ मैले पढेँ, तिमी र म सँगै पढ्यौँ जहाँसम्म लाग्छ।
सँगै पढ्यौँ हामी।
अनि मित्रता चाहिँ हाम्रो त्यो बेलादेखिकै अब्बल। अब तिमीले दूरीको डिस्टेन्सको कुरा गर्यौ, डिस्टेन्स त साह्रै डिस्टेन्स होइन, एउटै गाउँपालिका पऱ्यो हाम्रो घर। त्यो बेलादेखिको मित्रता जे होस् यहाँसम्म आइपुगेर
त्यही त, अब वानसम्म मात्रै पढेको हामी होइन, त्यसपछि पनि आजको दिनसम्म पनि
आजको दिनसम्म हामीलाई जोड्ने भनेको माध्यम भनेको एउटा सङ्गीत नै बन्यो, किनभने त्यसमा तिमी गिटार सिक्नतिर लाग्यौ, म गाउनतिर लागेँ।
खासमा तिमी पनि सङ्गीत प्रेमी
गाउने ओर्ने अभ्यास गर्ने ओर्ने साधारण एउटा हाम्रो थियो, रेगुलेसन थियो हाम्रो, हामी गर्थ्यौँ सँगसँगै।
हो हामी।
एउटा सोमा पनि हामी गयो नि, याद छ होला नि तिमीलाई, त्यति बेला सँगै गीत गाएको हो।
याद छ, याद।
त्यहाँ सँगै रिजेक्सन पनि भएको, रिजेक्ट भएको हामी।
पनि भएको, अडिसन दिएर रिजेक्ट पनि भएको।
त्यो सम्झनु पर्दा चाहिँ रमाइलो लाग्छ। अब अहिले त्यस पछाडि चाहिँ हामी गएको पनि छैनौँ। अब तिमीले त सङ्गीत सिङ्गिङ त लगभग त्यसलाई कन्टिन्यू गरेनौ, गिटारमा लाग्यौ, त्यसमा अगाडि पनि बढिरहेको छौ, शुभकामना छ तिमीलाई।
गरेन, गर्न सकेन। जस्तै त्यही त म अब स्कुल लाइफ पछि पनि नि जस्तै हामीलाई चाहिँ जस्तै जोडिराख्ने, कहिलेकाहीँ भेटाइराख्ने, कहिलेकाहीँ बेला मौकामा यसो एकछिन गफ गरौँ न त भन्ने बनाइराख्ने भनेको चाहिँ एउटा मेन चाहिँ सङ्गीतै रहेछ।
सङ्गीतै अभियस।
त्यही सङ्गीतकै कारणले गर्दाखेरि पनि कति धेरै त्यस्तो एकदम गहिरो मित्रता पनि थिएन नि त। हामी सानै उमेरमा वानसम्म पढ्दाखेरि वानसम्म सँगै पढेको भनेर हामी कति नै कति नै ठुलो उमेरको थियो होला र होइन।
त्यति बेला हामीले त्यो उमेर भनेको एउटा मित्रताको
त्यो बुझ्ने
महत्त्व बुझ्ने एउटा बेला थिएन।
बेला नै थिएन।
अब जस अब पछि बुझ्दै आइयो सबै कुराहरू। ठिक छ, मित्रता प्रगाढ छ, यसरी नै जाओस् भनौँ होइन।
सङ्गीतले गर्दाखेरि आजसम्म पनि हामी सँगै छौँ होइन। सङ्गीतले हामीलाई सँगै जोडेर राखिरहेको छ, मित्रता कायमै छ। यही मित्रता अझै अगाडि बढोस्। अनि जस्तै मित्रता भन्दाखेरि मलाई एउटा याद आयो क्या सागर, यो मित्रताको खास खास अर्थ चाहिँ के रहेछ?
भन। अर्थ, अब अर्थ के भनौँ, अर्थ त कसैले बयान गर्न सक्दैन मित्रताको अर्थ। जरुरीको हिसाबले यो दैनिक नै मित्रता बिना चाहिँ अधुरो लाग्छ मलाई।
होइन, हाम्रो त अब कति साथी हुन्छ नि त होइन।
अब
हामी स्कुल पढ्दाखेरि पनि हामीहरू कतिजना साथीहरू थियो होला। हामी स्कुलबाट बाहिर गएर पनि +2 पढ्दाखेरि, कलेज पढ्दाखेरि पनि हाम्रो कति साथी भयो होला होइन। हामी बाहिर घुम्न जान्छौँ, कहीँ जान्छौँ, त्यहाँ पनि साथी भयो होला। तर वास्तविक साथी चाहिँ को हो जस्तो लाग्छ क्या? यतिजनासँग हामी भेट भयौँ, यतिजनासँग हामी बोलचाल भयो, तर वास्तविक साथी चाहिँ को हो जस्तो लाग्छ तिमीलाई?
हामी अब स्कुल पढ्छौँ, स्कुलबाट कलेज गर्छौँ, कलेजबाट आफ्नो एउटा पेसा व्यवसायतिर लाग्छौँ। साथीहरू बन्दै पनि गइरहेका हुन्छन्, छुट्दै पनि गइरहेका हुन्छन्।
सोधे पनि गइरहनु।
त्यो एउटा लाइफको सर्कलै हो भनौँ, त्यो नै हो। तर अब त्यो सर्कलबाट जति छाँटिएर अब बचेका हुन्छन् नि, त्योसँगको मित्रता चाहिँ हाम्रो गाढा भइरहेको हुन्छ।
खासमा चाहिँ त्यो सर्कलबाट छाटिएपछि चाहिँ जो रहिरहेको हुन्छ खास खास मित्र भनेको, खास खास साथी भनेको चाहिँ तिनीहरू नै,
अभियसली कुनै समस्याहरू पर्दाखेरि हामी त त्यस्तै साथीलाई खोज्छौँ नि त। त्यो मानवीय स्वभाव पनि हो, ह्युमन नेचर हो।
चाहे हामी खुसी भएको बेलामा होस् या चाहे हामीलाई केही पर्दाखेरि दुःख भएको बेलामा काहीँ
खुसी भएको बेला यसो गएर कतै मिठो मसिनो खाइदिउँ भनेर पनि रमाइलो गरौँ भनेर सल्लाह गर्छौँ पनि रमाइलो पनि गर्छौँ।
रमाइलो गरौँ होइन।
अब दुःख भएको बेला पनि दुःख साट्ने भनेको त साथी नै हो। मेरो अब बुझाइ त त्यही नै छ।
साथीको अर्थ हो, सही हो, सही। स्कुलको कुनै त्यस्तो पल याद छ सागर, जस्तै त्यो पल चाहिँ अहिलेसम्म पनि कहिलेकाहीँ दिमागमा आइरहेको छ अनि बरु स्कुल लाइफ नै ठिक थियो, हामी यसरी रमाइलो गर्थ्यौँ, यस्तो थियो, कुनै छ पल नबिर्सिन नसकिने पल छ कुनै?
अब स्कुल लाइफ मात्रै भनेर हामी त्यहाँ हाम्रो त्यो मित्रतालाई नखुल्छौँ, किनभने त्यहाँ धेरै कुराहरू हुन्छ। अब साथीहरूसँग चलेको ओरेको, झगडा गरेको ओरेको देख्यो भने हामीलाई कन्ट्रोल गर्ने सरहरू हुनुहुन्छ त्यहाँ होइन। त्यहाँ त हामी के रमाइलो गर्छौँ र, त्यो बाहिर पर्दा बाहिरै रमाइलो हुन्छ भने जस्तो, पर्दाभित्र भन्दा पनि। एउटा समय मलाई याद छ,
सुनौँ न।
रातैभरि तिमीले एउटा पत्र लेखेको थियौ क्या, मलाई सम्झना छ। त्यो पत्र चाहिँ भन्नुपर्दा अब प्रेम पत्र, कसैलाई प्रस्ताव राख्ने थियो मन पराउँछु भनेर। अनि तिमी अलिकति लजालु स्वभावको पनि थियौ, त्यस बेला तिमीले मलाई सम्झेको थियौ त्यो, र म हुलाकी बनेर अब गइदिने एउटा माध्यम बनायो मलाई, हुलाकी बनेर मैले त्यो पत्र लगिदिएँ।
खासमा त्यो पत्र चाहिँ कसको लागि थियो? त्यो मलाई नै अहिलेसम्म थाहा छैन।
त्यो तिमीले लेखेको पत्र त्यो तिम्रै भावनाहरू थिए, तिमीले नै रोजेको कसैको लागि थियो।
त्यो पत्रको बारेमा चाहिँ मलाई अहिलेसम्म केही पनि थाहा छैन, सागरलाई मात्रै थाहा छ
थाहा छैन भनेर बच्न पाइँदैन यति बेला, यति बेला थाहा छैन भनेर बच्न नखोज। एउटा इन्टरभ्यू एउटा रमाइलो पार्ट हो रमेश, त्यति बेलाको त्यो त्यो कुरो गर्नलाई लजाउनु पर्ने, हिचकिचाहट मान्नुपर्ने त त्यति साह्रै म देख्दिनँ।
त्यतिखेर।
त्यही भएर आफ्नो क्रेडिट ल्याऊ तिमी जे गरे हो।
सागर, अनि तिम्रो चाहिँ सङ्गीत यात्रा अहिले पनि निरन्तर चलिरहेको छ, के छ, गरिरहेको छौ?
चलिराखेको छ, चल्न चाहिँ चल्नलाई चल्नु पनि पर्छ। एउटा यो प्यासन बोकियो बच्चैदेखि भनौँ, तर यसलाई निरन्तरता दिन भनेको चाहिँ अब धेरै तत्त्वहरू छन्, रोक्छन् हामीलाई। आर्थिक अभाव हुन्छ, सामाजिक दबाब हुन्छ, अनेक कुराहरू हुन्छ,
पारिवारिक केही समस्या,
पारिवारिक समस्याहरू हुन्छ, के हुन्छ, सबैले आफ्नो कामतिर आफ्नो कर्मतिर लाग्नुपर्ने हुन्छ। तर यो पनि मेरो एउटा फोकसमा छ, यसलाई म कुनै समयदेखि अगाडि बढाउन पनि सक्छु।
जस्तै आफू चाहिँ सङ्गीतमा लागिरहँदाखेरि कहिलेकाहीँ यसो गीत गुनगुनाउँदै जाँदाखेरि चाहिँ सङ्गीतमा लागेर केही हुँदैन, बरु राम्रोसँग पढेर कुनै जागिर खायो भने चाहिँ राम्रो हुन्छ, यो गीत सित गाउन छोडिदे भन्ने हिसाबको केही कुरा भएको हुन्छ फ्यामिलीमा कि सपोर्ट नै थियो, होइन ठिक छ लागेको राम्रो हो, यसबाट पनि केही हुन्छ गऱ्यो भने भन्ने थियो कि?
अब गर्न खोजेको कुरामा सपोर्ट गर्नको लागि फ्यामिली बाहेक अरू कोही चाहिँ सक्रिय हुन्छन् जस्तो मलाई लाग्दैन। सपोर्ट कुनै न कुनै हिसाबले गरेकै हो। अब घरमा गुनगुनाइराखेको हुन्छु, अब झर्को लाग्ला घरको मान्छेलाई, झर्को लागि लागि पनि त्यो कुराहरू एक्सेप्ट भइरहेको हुन्छ। त्यो किनभने अब दैनिकी रूपमा मेरो प्र्याक्टिस हो, त्यो प्र्याक्टिसको क्रममा म गुनगुनाइरहेको हुन्छु, त्यो कुराहरूमा अब हुन्छ। तर अब भने अघि नै पनि मैले भने, धेरै अभाव र प्रभावहरूले, दबावहरूले, केही केही कुराहरूले त्यस्ता फ्याक्टरहरू हुन्छन्, त्यसले चाहिँ केही न केही रोक्न खोजिराखेको हुन्छ आफूलाई। तर त्यसमा रोकिनु हुँदैन, अलिकति जिद्दीपन पनि हुनुपर्छ।
जे होस् अहिले आफ्नै अब केही काममा त तिमी व्यस्त नै छौ होला सायद होइन, त्यो काम हुँदाहुँदै पनि सङ्गीतलाई चाहिँ ठ्याक्कैसँगले छोडिसकेको छैनौ, बेला बेलामा रियाजहरू पनि भइरहेछ, यसो गीत सित लेख्ने कामहरू पनि भइरहेछ, कहिलेकाहीँ गुनगुनाउने भइरहेछ।
सङ्गीतलाई हामी गाउने मान्छे परेकोले अब एउटा समाजमा कसैले यसो केही सुन्न पाएन भनेदेखि चाहिँ उसले ए गाउन छोडेछ भन्ने खालको प्रभाव पर्छ।
हो,
तर रेगुलर प्र्याक्टिस चाहिँ अब म गरी चाहिँ रहेको हुन्छु गर्नलाई। के भन्नु,
तिमीले त आफ्नै पनि आफ्नै शब्दमा आफ्नै कम्पोजमा एउटा गीत पनि निकालिसकेको छौ, जुन चाहिँ युट्युबमा पनि अहिले हामी हेर्न सक्छौँ।
गीत निकालेँ, तर अब त्यो गीतमा फ्लप खाइएको भन्न पनि नमिलौँ, भन्न पनि नखोजौँ, साह्रै अगाडि बढ्न सकेन त्यो गीत। त्यो एउटा मेरो रहर चाहनाको हिसाबले मैले एउटा सार्वजनिक गरे हो आफ्नो लागि। गीत एभरेज नै छ, एभरेज नै छ, अलिक चल्नुपर्ने गीत हो भन्ने चाहिँ लाग्छ मलाई।
त्यो गीत एभरेज नै जे होस् जसले त्यो गीत सुन्नुभयो होइन ठिक छ राम्रो छ यसरी नै अगाडि बढ्नु भनेर चाहिँ हौसला दिनुभयो।
सुनेको मान्छेहरूबाट राम्रै प्रतिक्रिया छ।
त्यो गीत तिमीले कसरी लेख्यौ त्यो अलिकता सुनौँ न, के छ त्यो गीतको हुन्छ नि, म चाहिँ यसरी बसेको थिएँ अनि यसरी चाहिँ यो शब्दहरू निस्क्यो, मलाई राम्रो लाग्यो हुन्छ नि, कसरी त्यो गीतको बारेमा केही अलिकता भन्नु।
अब लेखनमा भन्नुपर्दा म पब्लिकमा चाहिँ अलिकति आफू बोल्न ओर्न त्यति आफ्नो सिर्जनाहरू गर्न सक्रिय छुइनँ, प्रेजेन्ट गर्न सक्रिय छुइनँ। अब मनमा केही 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 लागिरहेको हुन्छ, म केही केही लेखहरू लेखिराखेको पनि हुन्छु, त्यो मोबाइलका नोटहरूमा थुप्रै भेटिन्छन् अहिले खोज्यो भने पनि होइन।
प्रशस्त छन्
अनि त्यही क्रममा अब एउटा रहर पनि थियो, एउटा गीत निकालौँ भन्ने। पहिले सायरीहरू लेख्दा लेख्दै हेर्दै
गीत निस्क्यो,
गीततिर लागेँ, गीत लेख्नलाई भनेर खोजेँ। तर मैले यो गीत लेखेको थिइनँ नि गीतको लागि भनेर अर्कै गीत लेखेको थिएँ, तर त्यो स्याड देखियो क्या, अब बा आफूलाई सुट गर्दैन कि स्याड सङमा भन्ने खालको एउटा फिल भयो।
ए अलिक रमाइलो किसिमको गीत भयो भने चाहिँ
अनि अलिकति त्यस्तै लभसँगै ट्राई गरौँ भनेर मैले लेखेँ। लेख अब तिमीलाई नै सबैभन्दा पहिले सुनाएँ मैले, तिमीले पनि प्रतिक्रिया राम्रै दियौ।
हामी सँगै बसेर पनि एकछिन
त्यस पछाडि अब म्युजिक एरेन्जमेन्टमा हाम्रो दिपेन थापा दाई हुनुहुन्छ, एकदमै मिल्ने दाई हुनुहुन्छ, हामीलाई साङ्गीतिक क्षेत्रमा निकै सपोर्ट पनि गर्नुहुन्छ होइन।
उहाँले एरेन्ज गरिदिनु भयो।
केही व्यक्तिहरू अब मनोबल गिराउने खालका हुन्छन् भने उहाँले चाहिँ त्यस्तो गर्नुहुन्न, उहाँको स्वभाव त्यो छ।
होइन गर्नुपर्छ निकाल भन्ने जस्तो कुरा
अनि उहाँले पनि मन पराएको हुनाले चाहिँ यो गीत अगाडि बढ्यो, यो गीत अगाडि बढ्यो। अनि पछाडि अब भिडियोमा जोडिने साथीहरू हुनुहुन्थ्यो, अब हाम्रो च्यानलबाट हाल्ने शर्तमा चाहिँ भिडियो हामी तयार पारिदिन्छौँ, त्यसमा केही पनि कस्ट लाग्दैन भन्नुभएको थियो उहाँले, क्षितिज कोइराला डाइरेक्टर त्यो गीतको।
हो लाग्दैन भन्ने कुरा हो।
अनि भिडियो चाहिँ उहाँको थ्रु तयार भएको हो। त्यसरी सम्पूर्ण गीतहरू त्यो गीत तयार भयो भनौँ।
अहिले पनि रचनाहरू भइरहेको छ,
रचना भइरहेको छ।
के छ निकाल्ने प्लान भविष्यमा छ?
एउटा एरेन्जमेन्टको उसमा दिपेन दाईलाई मैले दिएको छु, दाइ यो गीत चाहिँ गर्नुपर्छ है भनेर दिएको चाहिँ छु।
काम हुँदैछ,
तर अब त्यसलाई अगाडि बढाउनलाई मलाई फोर्स पनि कहिलेकाहीँ गरिराख्नुहुन्छ दाइले, भाइ के भयो के भयो त्यो गीत गर्ने कि नगर्ने हो भन्नुहुन्छ।
के भयो के भयो भाइ भनेर
खैर एउटा अहिले थोरै व्यस्तता पनि छ मेरो, त्यो व्यस्तताको क्रमले पनि मैले गाइरहेको छैन। भ्याउन साथ त्यो प्रोजेक्ट पनि अगाडि बढ्छ,
छिट्टै सागरको दोस्रो गीत पनि सुन्न पाइन्छ हामीले।
सुन्न पाइन्छ। यसलाई अलिकति माथि नै लाने हिसाबले नै बनाउने तयारी छ मेरो।
अलिकता समय लागे पनि सागरको गीत चाहिँ अब छिटै आउँदैछ भनौँ न।
अलिकति हिजो 2000ले 4000ले सुन्थ्यो भने आज भोलि त्यो गीत 8-10 हजारले एटलिस्ट सुनोस् भन्ने हिसाबले मेरो तयारी छ।
सागर, तिम्रो एउटा त्यो हाम्रो तिमीले त्यो पहिलो गीत चाहिँ यसो अलिकता गुनगुनाउन मिल्छ?
अवश्य मिल्छ।
सुनौँ न अलिकता, त्यो थोरै गिटार त
तिमी छौ, म छु, गिटार छ। अब यो गिटार सजाउन मात्रै राख्ने कुरो हुँदैन, निकाल बजाऊ गुनगुनाऊ एउटा।
त्यो सागर आएपछि एउटा गीत सुन्नै पर्छ होइन। सागर थोरै ल, थोरै गुनगुनाउँ ल।
तिमीलाई म कसरी सुनाऊ, तिमीलाई म कसरी पोखु मनका सारा भावहरू। I'm just your love, I'm just your love. लाखौँ भिडमा पनि तिम्रै कमी पाउँछु, तिम्रै तारिफ गीतमा म सजाउँछु। लाखौँ भिडमा पनि तिम्रै कमी पाउँछु, तिम्रै तारिफ गीतमा म सजाउँछु। जब हुन्छु तिम्रो सामु म किन किन भने सधैँ नै डराउँछु। I'm just your love, I'm just your love, I'm just your love.
धन्यवाद सागर।
Thank you Ramesh.
सागरको यो गीत अहिले पनि युट्युबमा छ, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा I'm just your love by Sagar Dahal भनेर सर्च गर्नुभयो भने यो गीत हेर्न सक्नुहुन्छ।
मेरो च्यानलमा त छैन
जस्तै त्यसरी सर्च गर्यो भने चाहिँ त्यो गीत आउँछ र सागर गीत हेर्न सक्नुहुन्छ।
च्यानल।
मैले आरबी टक्सबाट सागरको गीतको पनि अलिकता प्रमोसन गरिदिएको, सागरले पैसा दिन्छ मलाई अहिले भरे, प्रमोसन गरेको फ्री दिन्छ। सागर, अनि फेरि हामी गीत सङ्गीत पछिकै कुरामा आउँ होइन। जस्तै जीवन अहिलेसम्म जसरी चलिरहेछ नि, जस्तै हामी सानो थियौँ, स्कुल पढ्यौँ, त्यसपछि कलेज लाइफ सुरु भयो, कलेज लाइफ सकेपछि हामी एउटा जिम्मेवारीमा फस्यौँ होइन। के रहेछ सागर जीवन?
जीवन सङ्घर्ष हो, यसबाट सर्भाइभ हुन सिक्नुपर्छ। सकिँदैन, अब मैले पनि सकिरहेको छु भन्न मिल्दैन होइन। अब के भनौँ, एउटा सङ्घर्ष हो, भोगिरहेको छु, गरिरहेको छु। त्यस्तै अब तिमी पनि गर्दैछौ, आफू आफू आफ्नो जीवनमा सर्भाइभ हुनुपर्छ। कठिन छ, उतार चढाव आउँछ, ती कुराहरू स्वाभाविक पनि हो। आत्तिनु हुँदैन, हतासिनु हुँदैन।
जीवनमा त्यस्तो कुनै क्षण छ जहिले चाहिँ एकदम आफूलाई आफू चाहिँ हार माने जस्तो, अनि अब चाहिँ सकियो होला जस्तो, त्यस्तो केही पल छ त्यस्तो लागेको हुन्छ नि? जस्तै अब सधैँ सधैँ सुख मात्रै भइराख्दैन होइन, कहिलेकाहीँ दुःख पनि पर्छ, कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ। अनि यस्तो पल आउँछ कि त्यतिखेर चाहिँ होइन अब चाहिँ सबै सकियो, अब चाहिँ मैले केही गरेर पनि सकिनँ भनेर हार मानेको पल, एकदम दुःख भएको पल, त्यस्तो केही छ?
छ भनिराख्न मिल्दैन मैले, किनभने होइन धेरै यो समाजमा धेरै त्यसरी अब हार खाएर मान्छेहरू देह त्याग गर्ने, आत्महत्या गर्ने जस्ता कुराहरू गरिरहेका छन्।
अहिले पनि भइ नै रहेको छ त्यो। जस्तै जीवनसँग चाहिँ हार मानेर चाहिँ
म तिमी त्यो मोडमा त पुगेको छैनौँ नि, त्यही भएर अब सानातिना उतार चढावहरूलाई त्यो कठिन सम्झिनु हुँदैन।
छैन।
अनि अब के भनौँ, अब
जस्तो सुकै परिस्थितिलाई पनि स्वीकारेर अगाडि चाहिँ बढ्नुपर्छ।
स्वीकार्नै पर्छ, त्यो एउटा जीवनको सूत्र नै हो, स्वीकार्न सक्नुपर्छ।
त्यस्तो कुनै रमाइलो पल छ अहिले सम्झिन लायक, यो अहिलेसम्मको जीवनको अन्तरालमा हुन्छ नि कुनै एउटा पल, जो रमाइलो पल चाहिँ कहिले बिर्सिन नसकिने पल कुनै छ ठ्याक्कै अहिले सम्झिनु पर्दाखेरि?
रमाइला नरमाइला भोगाइहरू भनेको मान्छेको हुन्छ, त्यो तिम्रो पनि छ मेरो पनि छ। अब रमाइलो हामीले कुन कुरालाई रमाइलो भन्नु? अब रमाइलोको हिसाबले त अब हामी साथीभाइ जुट्छौँ, भेला हुन्छौँ, यसो गफ गफ गरेर कतै घुम्न जाउँ भन्छौँ। त्यो बाहेकका त्यस्ता ठुला रमाइला चाहिँ हामी जस्तो मिडल क्लास फ्यामिलीमा हुन्छ भन्ने लाग्दैन।
सम्झिन लायकको एकदम रमाइलो गरेको एकदम खुसीको पल कुनै पनि छैन सागर?
त्यस्तो खुसीका पलहरू छैनन् पनि। अब सम्झिँदा कति कुराहरूले अब ओठमा मुस्कान ल्याउनु स्वाभाविक हो। अब तिनै कुरालाई खुसी चाहिँ आम मान्छेहरूले मान्दैनन्।
जस्तै नि सागर, अब अहिलेको समयमा चाहिँ जस्तै मान्छेलाई चाहिँ अलिकता केही प्रेसर भयो या अलिकता केही टेन्सन भयो भने सुसाइड जस्तो केस हामी सुनिरहेछौँ नि त होइन। उनीहरूसँग अरू केही विकल्प छैन, त्यही मात्रै रोजिरहेछन् क्या मान्छेले। अहिलेको सोसियल मिडियाले गर्दा होस् या साथीभाइको सङ्गतले गर्दा होस्, त्यो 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 सम्बन्धमा चाहिँ तिमीलाई के जस्तो लाग्छ?
यस्तो हुन्छ हेर, तिम्रा हाम्रा बा हजुरबाहरू पहाडबाट झर्नुभयो, यहाँ तराईमा केही गर्छौँ भनेर गर्नुभयो, अनेक खालका दुःख कष्टहरू चिर्दै ओर्दै आफूलाई सर्भाइभ गरेर हामीलाई पनि यहाँसम्म ल्याउनु भयो। तर अब अहिलेको जेनेरेसन के भइदियो भने सोसल मिडियाहरू निकै एक्टिभ छन्,
के भइदियो
अनि अर्को बढ्दो टेक्नोलोजी, हात हातमा मोबाइल मान्छेको, यस्ता कुराहरूले अब मानसिक सन्तुलनमा नकारात्मक असर पारिरहेको हुन्छ रमेश।
हो।
त्यही नकारात्मक असरको परिणामले गर्दाखेरि मान्छेले भोलिको दिनमा अब आज कुनै अप्ठ्यारो पऱ्यो भने भोलि यसबाट कसरी सर्भाइभ हुने भन्ने कुराको एउटा एक्चुअल डिसिजन पाउँदैन मान्छेले, त्यो डिसिजन भेट्दैन। अनि त्यो कारणले पनि यस्तो भइरहेको हुन्छ। डिप्रेस्ड भन्छौँ हामी, त्यो केही न केही डिप्रेसनको कुनै न कुनै लेभल हुन्छ, त्यो लेभलले मान्छेलाई अब त्यतैतिर सुसाइडतिर सोच्न बाध्य बनाउँदो रहेछ। त्यही नै छ मेरो बुझाइ यसमा।
जस्तै अहिले तिमी जुन क्षेत्रमा कार्यरत छौ होइन, के छ सङ्घर्षहरू, के छ चुनौतीहरू, के छ, के के सामना गरिरहनु परेको छ, के एकदम सजिलो छ या अप्ठ्यारो अप्ठ्यारो कुनै कुराहरू केही छ सागर?
सजिला अप्ठ्यारा कुराहरू त अब हुन्छ नि, अब ती कुराहरू अब ती पर्सनल भए होइन, ती कुराहरू नगरौँ। अप्ठ्यारो परिस्थिति, कुनै पनि काममा अप्ठ्यारो छ भन्ने कुरो तिमीलाई थाहा छैन र रमेश? थाहा छ नि। अब त्यो मलाई यो अप्ठ्यारो पऱ्यो भनेर सेयर गर्दै हिँड्नु अलि वाञ्छनीय हुँदैन कि भन्ने लाग्छ मलाई।
ठिक छ।
सजिला कुराहरू पनि छन्, त्यही भएर त हामी पनि सबै कुराहरू अब गर्दै जाँदा एडजस्ट गर्दै एडजस्ट गर्दै हिँड्छौँ नि त हामी।
चलिरहेको छ।
अब यसो भयो उसो भयो भनेर त के खोलिराख्नु होइन।
सागर, अनि मैले तिम्रो फेसबुक यसो स्क्रोल गर्दै हेरिरहेको थिएँ होइन, लगभग धेरै महिना अगाडि चाहिँ तिमीले एउटा पोस्ट हालेको थियौ आफ्नो फोटो राखेर। त्यसमा चाहिँ के लेखेको थियो भने चारजना मान्छे अलग बसेर एकजना मान्छेको कुरा बारम्बार चलिरहेको हुन्छ, अनि कुरा जसको चलिरहेको हुन्छ ऊ आफ्नै व्यक्तिगत काममा तल्लीन छ भने त्यो चारजनाको कुरा सही होस् या गलत स्तर आफै पत्ता लाग्छ, को माथि र को तल भनेर। यो खासमा के भन्न चाहिँ के खोजेको?
मैले सोचेको थिइनँ रमेश, तिमीले यो सोसियल मिडिया हेरेर चाहिँ फेरि मलाई एउटा धर्म सङ्कटमा पार्छौ भन्ने खालको। म साँच्चै धर्म सङ्कटमै परेँ। अब यो के भन्नु, अब स्पष्टीकरण दिउँ पनि कसरी दिउँ, नदिउँ पनि कसरी नदिउँ, नदिँदा पनि केही फरक पर्ने त होइन। साह्रै साह्रै। त्यसमा एउटा के थियो भने कोही दुई तिनजना बसेर चाहिँ मेरो कुरा गर्छन् भन्ने खालको एउटा मलाई
थियो, लागिरहेको थियो।
लागिरहेको थियो होइन, त्यो साँचो कुरा थियो, झुटो थिएन। त्यो केही केही कुराहरू अलिकति नराम्रो कुराहरू गरिरहेछन् भन्ने खालको लागिरहेको थियो। राम्रै गर्दा पनि हुन्थ्यो, अथवा राम्रै पनि धेरै गरिराख्नु त राम्रो हुँदैन भन्ने लाग्छ मलाई। अनि त्यो केही कुराहरू त्यसरी गरिराख्दा त्यो मेरो कानमा नपर्दासम्मको लागि त्यो ठिक थियो एक हिसाबले। अब कानमा परिराखेको हुन्थ्यो मेरो बारम्बार, एक दिन होइन दुई दिन होइन, त्यो रिपिटेडली त्यो कुराहरू भइराख्यो क्या कुनै ठाउँमा भनौँ न।
जस्तै दुई तिनजना चाहिँ बसेर मेरो बारेमा यस्तो यस्तो कुरा काट्दैछन् भन्ने कुरा चाहिँ आफूलाई थाहा भयो, महसुस भयो।
महसुस भयो। अनि त्यसरी बारम्बार कुरा गरिराख्दाखेरि त्यसको जवाब स्वरूप यो हो होइन। अनि कसैले कसैको कुरा गर्छ या केही गर्छ, कसैलाई हेरेर इन्सपायर हुन्छ भने पनि नि त्यो आफूभन्दा दुई कदम माथिको मान्छेबाट हुन्छ। जस्तो मान न, तिमी मोटरसाइकल चलाउँदै बाटोमा हिँड्छौ, तिमीलाई पछाडि आइरहेको मोटरसाइकल या गाडीले तिमीलाई असर गर्ने होइन क्या रमेश?
हो।
लाग्छ त्यो कुरा?
लाग्दैन।
अगाडिको गाडी जसरी हिँडिरहेछ त्यसरी नै तिमीले हिँड्नुपर्ने हुन्छ। उसले ब्रेक लगायो भने तिमीले ब्रेक लगाउनु पर्यो, नत्र एक्सिडेन्ट हुन्छ नि। उसले दायाँ मोड्यो भने दायाँ मोड्नु पर्यो, टर्निङ छ घुमाइदियो अर्कोतिर घुमाइदियो भने तिमी त्यही अनुसार त्यही डिरेक्सनमा चल्नु पर्यो तिमी पनि।
त्यही हिसाबले आफूले
उसले अब युटर्न लगाइदियो भने त तिमी पछाडि छौ भने त तिमीलाई नै अप्ठ्यारो पर्ने हो। अनि मेरो कुरा यही नै हो, सानो र ठुलो भन्नुको अब मैले ठुलो भयो भनेर ठुलो भयो भनेको होइन कि, तर अब त्यो बेलाको जवाब त्यो सान्दर्भिक थियो भन्ने लाग्छ। अब यो कुरा गर्नु नपरेको भए हुन्थ्यो, खैर गरिहाल्यो, केही फरक परेन।
जस्तै तिमीले चाहिँ यो स्ट्याटस मार्फत जसले बुझोस्, यो हेरेर चाहिँ मलाई नै भन्न खोजेको भनेर बुझोस् भनेर लेखेको थियो।
होइन होइन, भन्न खोजेको कुरो नि भन्न खोजेकै मान्छेको कानमा पर्नुपर्छ क्या, कानमा पर्नुपर्छ, उसकै आँखाले देख्नुपर्छ।
तिमीले जसको लागि तिमीले जसको लागि यो स्ट्याटस लेखेको थियौ नि,
अरूको लागि यो भूमिका केही होइन, साधारण हो।
त्यही त, तिमीले जसको लागि यो स्ट्याटस लेखेको थियौ उनीहरूले यो स्ट्याटस पढेर आफूले महसुस गर्यो त, जस्तै हामीले चाहिँ उसको बारेमा यस्तो यस्तो कुरा गरेको थियौँ, मैले थाहा पाएर चाहिँ यो स्ट्याटस लेखेको जस्तो फिल भयो कि भएन उनीहरूलाई?
भयो कि भएन भन्ने कुरो अब उनीहरूको दिमागमा के चलिरहेको हुन्छ त्यो बुझ्न सकिँदैन।
तिमीलाई के लाग्छ भन्न खोजेको?
एउटा कुरा होइन। अब मैले भनिसकेँ, बुझ्ने कुरा बुझ्नुपर्छ, बुझ्ने कुरा हो भने यदि बुझ्नुपर्छ, काहीँ बुझाइको कमी हुन्छ, कसैले कसैलाई सुन्नुपर्छ बुझ्नको लागि, त्यही भन्छु। अब सुनिएन एउटाको कुरा, अब सुनियो त्यही कुरामा yes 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 no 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 भन्ने खालको त्यो रियाक्ट गरिहाल्नु हुँदैन। त्यो गर्नेमा म पनि पर्दिनँ, समाजको कोही पनि पर्नु हुँदैन भन्छु रमेश। त्यति बेला यो खालको यो तिन चारजनाको सङ्गठन मेरो जीवनमा अरू थिएन, यो मेरो जीवनकालमै थिएन।
मलाई
यो एउटा सङ्गठन चाहिँ त्यति बेलाको लागि चाहिँ अलिकति मलाई नकारात्मक प्रभाव पर्ने खालको सङ्गठन भइदियो क्या।
त्यही त, तिम्रो फेसबुक यसो स्क्रोल गर्दा, प्रोफाइल स्क्रोल गर्दा गर्दै मैले
र कुनै ठुलै दुश्मनी पो परेछ कि क्या हो या केही त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
बा कसलाई भन्न खोजेको या
उनीहरू उहाँहरू भनौँ, उहाँहरूप्रतिको मेरो सोचाइ अहिले पनि त्यस्तो छैन, केही नेगेटिभ छैन। तर त्यति बेला भन्न खोजेको कुरा त्यति बेलै बुझेर सक्दा राम्रो, त्यही नै।
राम्रो हुन्छ। मैले पनि यो खास गरी के रहेछ चाहिँ भन्न खोजेर यसो हेरेँ अनि के रहेछ भनेर बुझ्न खोजेको मात्रै हो।
त्यो ठुलो कुरा होइन त, अलिकति उसमा आएर केही स्तरको कुराहरू भयो होला।
तिमीसँग
त्यो स्तरको कुरा लेखिएछ, लेखियो होइन, त्यो बेलाको लागि एउटा सान्दर्भिक पनि थियो होला।
लेख्नै पर्ने
अब त्यो लाग्दैन, कुनै कुरा गरेर पछुताइन्छ भने त त्यो किन गर्नु त,
अहिले पछि त लाग्छ लेखेर, अनि त्यतिखेर चाहिँ अब
त्यो थिएन त्यति बेला मेरो एउटा दिमागमा त्यो थियो। तर तिमीले त अलि अगाडिको रिमाइन्ड गरायो, केही छैन। सम्झाउनु पर्दा ती कुराहरू पनि रमाइलो थियो एउटा जीवनको उसमा क्षणमा। सबै दुःखमा पनि रमाउनु पर्छ, सङ्घर्षमा पनि रमाउनु पर्छ,
त्यही नै जीवन।
त्यही नै जीवन हो। अहिले सम्झिँदा मलाई रमाइलो लाग्छ, म रमाइरहेको छु, त्यो कुरामा फरक पर्दैन।
सार केही छ जस्तै आरबी टक्सको मार्फत हाम्रो कुरा सुनिरहने धेरैजना हुनुहुन्छ होइन, केही छ भन्नुपर्ने कुरा दर्शकहरूलाई,
भन्नुपर्ने कुराहरू त त्यस्तो
जीवनको भोगाइको विषयमा होस् या सङ्गीतकै विषयमा होस्, केही छ?
यो
मतलब मैले चाहिँ यहाँ आएर यसरी कुरा गरिराख्दाखेरि चाहिँ यो चाहिँ भन्न मन लागेको छ भन्ने केही कुरा हुन्छ नि।
कुनै पनि एउटा व्यक्तिले आफ्नो प्यासन छोड्नु हुँदैन। प्यासन भनेको गति हो, गतिलाई गति दिनुपर्छ। अनि अब सामाजिक प्रभावहरू, आर्थिक दबावहरू, प्रभाव दबाव उल्टा सुल्टा जे भयो भने ती कुराहरू हरेकको जीवनमा हुन्छ। त्यो सबै कुराहरू अपनाएरै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अब धेरै दिनुपर्ने सन्देश त्यस्तो केही पनि छैन। अब तिमीले यसरी कार्यक्रममा बोलायो, केही बोल्ने अवसर पाएँ मैले पनि, त्यो अवसरको लागि खुसी छु। धेरै के भनौँ, त्यही नै।
सागर, तिमी यसरी आयौ, यति रमाइलो कुराकानीहरू भयो होइन, केही कुरा सन्देशमूलक पनि थियो होला, केही कुरा गलत पनि थियो होला, हामी दुईजनामा जे कुरा भयो
भइरहेको कुरा सबै सही हुन्छ भन्ने नि हुँदैन, मूल्याङ्कन गर्ने व्यक्तिमै भर पर्ने हुन्छ।
केही थियो होला होइन। हामी यसरी धेरै धेरै पछि हामी यसरी
सही गलतको मूल्याङ्कन हामी नगरौँ। हामी एउटा साथीभाइ भएको हिसाबले हामीले आफ्नो कुराहरू बोलिरहेछौँ यहाँ होइन। अनि त्यो कुरालाई कसैले मनमा लिनु हुँदैन, के त्यस्ता केही छन् भने नै भन्छु म।
सागर, तिमी आरबी टक्समा आएर हाम्रो यसरी कुराकानी भयो, एकदम खुसी लाग्यो मलाई। फेरि पनि अब पछि अरू एपिसोडमा फेरि यसरी रमाइलो कुराकानी गर्ने मौका जुरोस्।
अदृश्य रूपमा त हामी सधैँ भेट लगभग हाम्रो भइ नै राखेको हुन्छ। यो अब क्यामेरा फ्रेममा अब भेट्ने मौका फेरि फेरि पनि मिल्ला नि त रमेश।
सागर, आरबी टक्समा आएर कस्तो लाग्यो तिमीलाई?
खुसी छु, तिमीले चलाएको छौ, तिम्रो यो सोले गति पाओस् एउटा होइन, एउटा दुईवटा एपिसोडमा बन्द नहोस्। दोस्रो एपिसोडमा मलाई सम्झेको छौ, लगभग सुरुमै सम्झ्यौ, राम्रो कुरा हो। अगाडि बढ्दै जाओस्, सयौँ एपिसोडहरू पार गरोस्, त्यही नै भन्न चाहन्छु।
हस्, thank you Sagar.
Thank you.